ओम नमो भगवते वासुदेवाय। भगवान विष्णु शयन गरिसकेपछिको यो पहिलो एकादशी श्रावण महिनाको कृष्ण पक्षको कामिका एकादशीको तिथि के रहेको छ, मिति के रहेको छ, नियमहरू के रहेका छन् र यसमा विशेष रूपमा गरिने दीपदान कर्मको विधि के रहेको छ, द्वादशी पारायण कति बजे गर्ने तथा यसको महिमा सन्दर्भमा रहेर सम्पूर्ण जानकारी दिने ध्येयका साथमा उपस्थित छु। धर्मराज अर्याल हाम्रो_जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सर्वप्रथम तिथिमितिका विषयमा कुरा गरौँ। विक्रम सम्वत 2079 साल श्रावण महिनाको 8 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 जुलाई 24 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको कृष्ण पक्षको कामिका नाम गरेकी एकादशीको व्रत उपासना गर्न गइराखेका छौँ। यस दिनका दिनमा 23 घडी 28 पला एकादशी तिथि रहेकी छन्, अर्थात् दिउँसो 2 बजेर 46 मिनट जाँदाका समयसम्म यस दिनका दिनमा एकादशी तिथि छन्, त्यसपछि द्वादशी तिथि लाग्नुहुनेछ। त्यसै कारणले गर्दा त्यही दिनमै द्वादशी तिथि लागेका कारणले गर्दा यो द्वादशी बद्ध एकादशी र द्वादशी एकै दिनमा भएकोलाई द्वादशी बद्ध एकादशी भएको कारणले गर्दा असाध्यै पुण्यदायी रहेको छ। हामीले 2 दिन 3 दिन छैन, एकै दिन छ। 24 जुलाईको दिनमा श्रावण 8 गतेको दिनमा हामीले व्रत उपासना गर्नुपर्नेछ। अब यो कामिका एकादशी भगवान सुतिसकेपछिको पहिलो एकादशी हो। त्यसै कारणले गर्दा भगवान सुतेपछि अब हामीले स्नान गराइदिनु हुन्छ कि हुँदैन, पूजन गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नहरू हजुरहरूको मनमा बनिराखे होलान्। त्यस कारणले गर्दा म के भन्छु भने जसले चतुर्मासको व्रत लिएर भगवान शेषनागमा सुत्नुभएका भगवानलाई सेतो कपडा उठाएर सुताइराख्नु भएको छ, उहाँलाई हजुरले नचलाउनु होला, त्यो स्वरूपलाई हजुरले नचलाउनु होला, उहाँलाई पुष्प अर्पण गर्ने कर्म गर्नुहोला। तर यहाँ एकादशीको महात्म्यमा के भनेको छ भने न तत् फलमवाप्नोति यत् फलम कृष्ण पूजनात् भनेको छ। यस एकादशीमा हामीले भगवान श्रीकृष्णको स्वरूपको पूजा गर्नुपर्दछ। के नामले त भन्दाखेरि श्रावणी श्रीधरम देवम पूजयत यो नरोत्तम भनेको छ। यो श्रावण महिनामा भगवान नारायणलाई हामीले श्रीधर स्वरूपमा पूजन गर्नुपर्दछ। भगवान श्रीकृष्णलाई बालगोपाल स्वरूप हुनुहुन्छ हैन, बाल लड्डु गोपाल भन्छौँ हामीले, त्यो स्वरूपलाई हामीले पूजा गर्ने हो। शेषनागमाथि सुत्नु भएको विष्णु स्वरूपलाई हामीले स्नान गराइदिने, पूजन गर्ने कर्म यो समयमा नगर्नुहोला। विशेष गरेर चतुर्मास व्रत लिनुभएका भक्तहरूले र भगवानलाई शालिग्रामलाई पनि हामीले कुन स्वरूपले सम्झेर पूजा गर्नु पर्यो त भन्दा कृष्ण स्वरूपमा, बालगोपाल भगवानको स्वरूपमा सम्झिएर यो समयमा पूजा गर्नुपर्दछ। यो समयमा शेषनागमाथि सुत्नुभएका भगवानलाई नुहाइदिने, जगाउने मनस्थिति बनाएर, भाव बनाएर चाहिँ गर्नु भएन। यस कारणले गर्दा यो कुरालाई हजुरले ख्याल गरेर चतुर्मासभरि भगवानको पूजन आराधना गर्नुपर्दछ। अर्को एकादशीमा कुन स्वरूप म त्यति बेला हजुरहरूलाई बताउँछु। र यस दिनका दिनमा के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा हामी सधैँ जानेका छौँ। एकादशी आउनका लागि दशमीकै साँझबाट एकादशीको हामीले नियमहरू पालन गर्नुपर्छ। सर्वप्रथम ब्रह्मचर्यको पालन गर्नुपर्दछ। दोस्रो लसुन प्याज माछा मासु जस्ता चिजहरू हामीले बिहानको खानामा यदि लसुन प्याज प्रयोग गरेका छौँ भने, अझ साउन महिना छ, धेरैले त खानुहुन्न पनि, खाने गर्नुभएको छ, एकादशीको मात्रै व्रत लिने गर्नुहुन्छ भने तपाईँले बिहानको खानामा बाइचान्स खाइहाल्नुभयो भने बेलुका त्यसपछिको खानामा हजुरहरूले चाहिँ लसुन प्याज माछा मासु, त्यसै गरी मसुराको दाल, मासको दाल, भान्टा, मुला आदि चिजहरूको प्रयोगलाई वर्जित गरिएको छ, नगर्नुहोला। नङ काट्नुपर्नेछ। त्यसै गरी सरफ साबुनको प्रयोग गरेर शरीरको सफाइ गर्नुपर्नेछ भने पनि तपाईँले दशमीकै दिनसम्ममा गरेर भ्याउनु पर्ने हुन्छ र बेलुकामा हजुरले भगवानको नाम लिएर सुत्नुपर्ने हुन्छ। र कतिपयलाई यो आइतबारको दिनमा तुलसीलाई पूजा गर्न हुँदैन अरे, तुलसीलाई टिप्न हुँदैन अरे भन्ने प्रश्नहरू पनि धेरै तुलसी रोप्ने प्रसङ्गमा आए। मैले भिडियो बनाएर जानकारी दिन त पाइनँ, तथापि मैले धेरै खोज गर्दा पनि आइतबारको दिनमा तुलसी टिप्न नहुने, तुलसीलाई जल चढाउन नहुने त्यस्तो प्रमाण मैले पाएको छैन। तर इन्डियाका केही च्यानलहरूले चाहिँ त्यस कुरालाई लेखेका रहेछन्, तर उनीहरूले पनि कुनै प्रमाण बिनाको त्यो कुराहरू गरिराखेका छन्। त्यसै कारणले गर्दा र मैले चाहिँ तुलसी टिप्न नहुने मुहुर्तमा हेर्दा पनि बारमा पनि मङ्गलबार र शुक्रबार चाहिँ तुलसी टिप्न हुन्न भन्ने प्रमाण चाहिँ पाइयो, तर जल चढाउन नहुने भन्ने कुनै त्यस्तो प्रमाण चाहिँ पाइएन। त्यसै कारणले गर्दा हामी त्यस्ता अफवाहका पछाडि नलाग्नु उचित हुन्छ, मेरो आफ्नो व्यक्तिगत विचार त्यहाँनिर छ। त्यसकारण निर्धक्क रूपमा हजुरहरूले एकादशीका दिनमा, द्वादशीका दिनमा तुलसी टिप्न हुन्न, तर एकादशीका दिनमा आइतबार परोस् वा जेस परोस् बिहान भगवानको सेवाका लागि चाहिँ तुलसी सधैँ टिप्नुहुन्छ भनेको छ।
त्यस कारणले गर्दा तुलसी टिप्न हजुरहरू पछि नपर्नुहोला। र तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने तुलसी बेलुकै टिपेर हजुरले चाहिँ छुट्टै ओसेपमा राख्न सक्नुहुन्छ, जहाँ शीत पर्छ त्यस्तो स्थानमा राख्न सक्नुहुन्छ दशमीकै साँझमा। त्यसपछि हजुर बेलुका भगवानको नाम लिएर शयन गर्नुहोस्। शयन गरिसकेपछि बिहान उठ्ने बित्तिकै पहिलो शब्द भगवानको नाम लिनुहोस्। ओम श्री धराय नमः, ओम श्री नारायण, जय श्री कृष्ण भन्नुहोस्। पृथ्वी मातालाई ढोक गर्नुहोस्। त्यसपछि नजिकै नदी नालाहरू गङ्गादि स्नान गर्न जाने समर्थ हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने जानुहोस्। मैले सधैँ भन्छु, नत्र भने घरमै गङ्गा सम्झिएपछि मन चङ्गा त कठौतीमा गङ्गा भनिन्छ नि, सम्झिएपछि हामी घरमै स्नान गरौँ। एकादशीको नाम कामिका एकादशीको, श्रावणको हैन, भगवान शिवजीको, सबैको देवी देवताहरूको स्मरण गर्दै स्नान गरौँ। स्नान गरेपछि एकादशी भगवान विष्णुको बार हो, त्यस कारणले पहेँला सेता वस्त्रहरू पुरुषहरूले धारण गरेको राम्रो, नारीहरू हल्का श्रृङ्गार गरेर राता वस्त्रहरू, राम्रा वस्त्रहरू, शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु असाध्यै उत्तम हुन्छ। त्यसरी धारण गर्नु, सूर्यलाई अर्घ दिनु, गुरुमन्त्रहरूको जप गर्नु र आफ्नो नित्य पूजाको तयारी गर्नु। गरिसकेपछि हामी पूजा मन्दिरमा प्रवेश गर्छौँ। पूजा मन्दिरमा प्रवेश गरिसकेपछि हामीले सर्वप्रथम सङ्कल्प लिनुपर्ने हुन्छ। जुनै पनि हामीले एकादशीमा गरेको राम्रो, कसैले एउटा मात्र एकादशी लिन जान्छ भने लिँदा हुन्छ, नगर्नुभन्दा त गर्नु ठिक छैन। सर्वप्रथम हजुरले चाहिँ जौ तिल कुश राखेर एउटा कचौरामा जल बनाउनुहोस्। त्यसपछि त्यो जलले आफ्ना सामग्रीहरूमा छर्किनुहोस्। त्यसपछि एउटा दियो तयार गर्नुहोस् र दियो बाल्नुहोस्। दियो बालिसकेपछि हातमा हजुरले जौ तिल कुशको त्यो जल हातमा लिएर आज श्रावण महिनाको कृष्ण पक्षको एकादशी, कामिका एकादशीको दिनमा म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेकी व्यक्ति हैन, विवाहिताहरूले चाहिँ श्रीमानको गोत्र भन्नु, अविवाहिताहरूले आफ्नो माइतीको गोत्र भन्नु र नारीहरूले यसो गर्नु, पुरुषहरूले आफ्नो गोत्र र नाम बोलेर कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, सबै कुरा भनेर सङ्कल्प गरेर आजको व्रत अब फल खाएर जल खाएर गर्ने हो कि कसरी सक्नुहुन्छ गर्नु। अब एकादशीको व्रत बस्न नसके भने आज मैले रोटी खान्छु तर हजुरको पूजा आराधना गर्छु परमात्मा भनेर भन्न सकियो। चामलसम्मको त्याग गरे पनि ठुलो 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 महिमा एकादशीमा बताइएको छ। एकादशीभन्दा ठुलो व्रत छैन भनिएको छ। त्यसै कारणले गर्दा प्रभु म हजुरको शरणमा छु भनेर यसरी सङ्कल्प गर्नु। त्यसपछि दियोको पूजा गर्नु, गणेशलाई पूजा गर्नु, एउटा कलशको पूजा गर्नु। त्यसपछि अगाडिपट्टि शालिग्राम, विष्णुका फोटा, मूर्ति, तस्बिर, बालगोपाल कृष्ण स्वरूप हुनुहुन्छ र जे स्वरूप छ हामीसँग गर्नु। फोटा छन् भने जलको छिड्कावहरू दिनु, पञ्चामृतले स्नान गराइदिनु, पुष्पास गरेर भगवानलाई चाहिँ टीका चन्दनहरू फुलहरू अर्पण गरिदिनु। अब यस दिनका दिनमा भगवान श्री नारायणलाई ओम नमो भगवते वासुदेवाय भन्दै तुलसीका मञ्जरीहरू, तुलसीका पत्रहरू अर्पण गर्नुको ठूलो महिमा बताइएको छ। के भनेको छ भने रत्न मौक्तिक वैदुर्य प्रबलादि विरचितः न तुष्यति यथा विष्णुस तुलसी पूजनात् यथा भनेको छ। न तुष्यति यथा विष्णुस अरे, भगवान त्यति खुसी हुनुहुन्न अरे विष्णु भगवान जति तुलसी पूजनात् यथा, तुलसी चढाएर भगवानको पूजा गर्दा त्यति खुसी हुनुहुन्छ भगवान भनेर भनिएको छ। तुलसी चढाउनेवाला भक्तलाई यहाँ एकादशी महात्म्यमा मैले तपाईँहरूलाई महात्म्य सुनाउँछु, थाहा छ, त्यति बेला जान्नुहुनेछ। के भनेको छ भने तुलसी चढाउनेवाला भक्तलाई यस दिनका दिनमा भगवानले संसारमा रहेर माया मोहमा परे तापनि त्यसलाई त्यसले छुन सक्दैन, यो भवसागरमा डुब्दैन अरे। जसरी कमलको फुल हिलोमा फुलेर पनि हिलोमा लिप्त हुँदैन, त्यस्तो फल प्राप्ति हुन्छ भनेर बताइएको छ। यसरी हामीले चाहिँ बिहान भगवानको पूजा आराधना गर्नु, धूप दीप नैवेद्य गर्नु, आरती गर्नु, पुष्पाञ्जली लिएर एकादशीको आफ्ना देव पितृकुल त्यहाँ रहनुभएका सारा देवदेवताहरूलाई पनि चन्दनहरू जौतिलहरू अर्पण गरेर पूजा गर्नु। त्यसपछि जय जयकार गर्नु, फुलहरू अर्पण गरिदिनु र यति गरेपछि बाहिर आएर तुलसीको पनि पूजन गर्नु र तुलसीलाई पनि जल अर्पण गर्नु, तुलसीको परिक्रमा गर्नु। र यति गरिसकेपछि हजुरले यस दिनका दिनमा भगवानको महात्म्य सुन्नु, मैले महात्म्य कथा राखिदिन्छु त्यो सुन्नु। त्यसपछि दिनभरि तेल नखाने, दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, हैन, अधिक श्रृङ्गार नगर्ने, पुरुषले त कपाल समेत नगर्नु भनेको छ। र काममा जानु छ भने हातमा काम मुखमा राम गरिराख्ने, विदेश आदिमा हुनुहुन्छ भने भगवानको नाम जपिराख्ने, एक माला भए पनि ओम नमो भगवते वासुदेवाय मन्त्रको यस दिनका दिनमा जप गर्ने र दिनभरि हामीले कसैसँग रिसाउने, कसैलाई गाली दिने, श्राप दिने, आशीर्वाद दिने केही गर्नुहुन्न, जतिसक्दो कम बोल्ने र भगवानको चिन्तन मनमा गरिराखेर यसरी हजुरले दिन व्यतीत गरिसकेपछि यस दिनका दिनमा मैले अगाडि भनेको थिएँ दीपदानको असाध्यै ठुलो महिमा छ। हेर्नुहोस् के भनेको छ भने दीपम ददाति यो मर्त्यो दिवरात्रो हरेर दिने तस्य पुण्यस्य संख्यानं चित्रगुप्तोपि व्यक्ति न हरे। अर्थात् जसले एकादशीका दिनमा वा रात्रिमा दीपदान गर्दछ, दीप बाल्दछ, दीप प्रज्वलन गर्दछ भने तस्य पुण्यस्य संख्यानाम, त्यसको पुण्यको संख्या यति हुन्छ भनेर चित्रगुप्तोपि वेत्तिन, चित्रगुप्तले पनि भन्न सक्दैनन्, त्यति ठुलो महिमा छ। त्यसै कारणले गर्दा हजुरहरूले बेलुकामा धेरै पालाहरू तयार गर्नुहोस्, सके घिउमा, गाईको घिउ राम्रो हैन, नत्र भने हामीले तिलको तेलमा बाल्नु। तिलको तेल अलिकति खराब पाइन्छ, त्यो कुरामा विचार गरेर राम्रो तिलको तेल ल्याउने प्रयास गर्नु र त्यसलाई बालेर हामीले सर्वप्रथम मन्दिरमा बालिदिनु, आफ्नो मन्दिरमा, त्यसपछि तुलसीको मठमा, त्यसपछि घरमा हैन, बाटोमा आफ्नो केही थानहरू छन् भने त्यहाँ कुलपितृका ठाउँमा बालिदिनु पर्दछ र पितृहरूका नाममा पनि यहाँ बाल्नलाई भनेको छ। कृष्णाग्री दीपिको यस्तो ज्वलदेकादशी दिने पितरस्तस्य तुष्यन्ति अमृतेन देवी स्थितः भनेको छ। अर्थात् भगवान श्रीकृष्णको अगाडि पितृहरूलाई सम्झेर एउटा दियो हामीले राखिदिन्छौँ भने, घिउले बलेको वा तिलको तेलले बलेको राखिदिन्छौँ भने पितरस्तस्य तुष्यन्ति, त्यसदेखि पितृहरू खुसी हुन्छन्। अमृतेन दिविस्थितः, अमृतले पिएर अमृतहरू खाएर स्वर्गमा बस्न पाउँछन् पितृहरू भनेर ठुलो महिमा एक यस दिनका दिनमा दीपदानको बताइएको छ। हामी मन्दिरमा गएका छौँ, कहीँ दीप बालिन्छ, भगवानको नाममा आरती हुन्छ भने बत्ती काटेर घिउमा भिजाएर वा तेलमा भिजाएर मन्दिरहरूमा छोडिदिनु, त्यसलाई पनि दीपदान कर्म भनिन्छ। आफ्नो नाममा त्यहाँ दीपहरू बल्छन्, आफ्नो नाममा पितृहरूका नाममा त्यहाँ बत्तीहरू बल्छन्, त्यसले पनि हामीलाई अक्षय पुण्य र दीपदानको पुण्य प्राप्ति हुन्छ। यी कर्महरू पनि यस दिनका दिनमा गर्न सकिन्छ। यसरी हामीले बेलुका पनि भगवानलाई धूप दीप नैवेद्य गरेर र चाहिँ आरती गरेर एकैछिन कथा सुनेर त्यसपछि एकैछिन भजन कीर्तन, गाउँ समाज मिलेर भजन कीर्तन आदि कर्महरू गरेर दिन व्यतीत गरिसकेपछि र सकिन्छ भने रात्रि जागरण गर्नु, नसके भगवानको नाम लिएर यति फलाहार लिएर हामी शयन गर्दछौँ र बिहान उठिसकेपछि हामी नुहाइधुवाइ गर्छौँ। हिजोको जस्तै गरी एकादशीका दिनमा चाहिँ नुहाएर भगवानको पूजा आराधना गरिसकेपछि यस दिनका दिनमा बिहान 8:45 10:30 भित्रमा हजुरहरूले द्वादशी पारण, भगवानलाई चढाएको फल वा भगवानलाई नुहाइदिएको चरणामृत भनिन्छ नि, भगवानलाई स्नान गराएको पञ्चामृत पान गरेर हामीले द्वादशी पारण गर्न सक्छौँ। र द्वादशी पारण गर्नुभन्दा अगाडि सिधा सिधा दिने गर्नुभएको छ भने दिन सक्नुहुन्छ र सिधा दान गर्ने वा कुनै सज्जन ब्राह्मणहरूलाई, निष्ठावान ब्राह्मणलाई भोजन गराउने कर्म यस दिनका दिनमा गर्नाले हामीलाई विष्णुलोकको प्राप्ति हुन्छ, अक्षय पुण्य प्राप्ति हुन्छ। यहाँ धेरै पुण्य महिमाहरू बताइएको छ। अलिकति लामो बताएँ किनकि भगवान सुतिसकेपछिको एकादशी हो, विशेष जानकारी गराउनु पर्ने थिए, तर भिडियो लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवादका साथमा कामिका एकादशीको सबैलाई शुभकामना। जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।